आदरणीय अध्यक्ष द्वय यहाँहरूलाई लाल अभिवादन गर्न चाहन्छु। असोज 17 गते यही मञ्चबाट एकता गर्ने प्रतिबद्धता हाम्रा आदरणीय नेताहरूले घोषणा गर्नुभएको थियो। त्यो घोषणा पश्चात त्यो एजेन्डालाई जनतासम्म पुर्याएर जनताबाट अनुमोदन गरेर नयाँ निर्वाचन सम्पन्न गरेर अहिले आज हामी त्यसलाई पूर्णता दिइरहेका छौँ। एकताका सन्दर्भमा असोज 17देखि आजका दिनसम्म अनेकन इच्छा, चाहना, आकांक्षा, आशंका, अविश्वास र विभिन्न प्रचारबाजीहरू पनि भए, तर हाम्रा नेताहरूले गरेको सङ्कल्प, हाम्रा नेताहरूले गरेको बाचालाई उहाँहरूले आज शानदार रूपमा पुरा गर्नुभएको छ र यो एकता घोषणा भएको छ। यस अर्थबाट म नेता द्वयलाई हार्दिक अभिवादन, सम्मान व्यक्त गर्न चाहन्छु। नेपाली जनताको चाहनामा, नेपाली राष्ट्रको पक्षमा, नेपाली राष्ट्रको एउटा भविष्यलाई उज्जवल बनाउने एउटा सङ्कल्पसहित यो ऐतिहासिक, चुनौतीपूर्ण, महत्त्वपूर्ण कार्यभार सम्पन्न गर्नुहुने हाम्रा आदरणीय नेताद्वय, अध्यक्षद्वयलाई विशेष आभार, धन्यवाद सहित उपस्थित सम्पूर्ण आदरणीय सबै कमरेडहरू, सबै महानुभावहरूलाई यो ऐतिहासिक क्षणमा नेपाल कम्युनिस्ट पार्टीको घोषणा, एकीकरणको घोषणाको ऐतिहासिक क्षणमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज 69 वर्ष पुगेर 25 दिन पुगेको छ। 69 वर्ष र 25 दिनको यो आजको यो सन्दर्भमा हामीले जति बेला 19 सालमा नेपाल कम्युनिस्ट पार्टीको फुट र विभाजनको श्रृङ्खला अगाडि बढेको थियो, ती सबै श्रृङ्खलाहरू, फुट र विभाजनका श्रृङ्खलाहरूबाट आन्दोलनका विभिन्न धाराहरूलाई अगाडि बढाउँदै शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट जनताका सुरुमा वर्ग सङ्घर्ष अनि पछि शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट कम्युनिस्ट आन्दोलन अगाडि बढाउने तत्कालीन नेकपा एमाले र सशस्त्र जनयुद्धको माध्यमबाट नेपाली कम्युनिस्ट आन्दोलन अगाडि बढाउने तत्कालीन नेकपा माओवादी केन्द्र दुवै विघटन भएर आज हामी नेपाल कम्युनिस्ट पार्टीमा एकाकार भएका छौँ। पार्टी फुटेको 56 वर्षपछि अर्थात् 20,440 दिन पछि हामी आज फेरि एकताबद्ध भएका छौँ। यो आज सबभन्दा खुसीको अवसर हो। यहाँहरू सबैलाई म एक मिनेट नरोकिएर यो अवसरमा ताली बजाइदिन यो खुसी आँखा बाँध्नको लागि हार्दिक अनुरोध गर्दछु। सबैले एक मिनेट नरोकेर ताली बजाइदिनु होला। यो नेपाली जनताको खुसी हो, यो नेपाल राष्ट्रको भविष्यको लागि अत्यन्त महत्त्वपूर्ण एउटा ऐतिहासिक दिन हो। धन्यवाद, धन्यवाद सबै। हामी नेपाली कम्युनिस्ट आन्दोलन आजको एकताले वैचारिक रूपमा एउटा नयाँ संश्लेषण गरेर समाजवादको बाटोमा अगाडि बढ्ने एउटा मार्गसहित आजको विज्ञान र प्रविधिका आधारमा मार्क्सवादलाई विकसित गरेर नेपाली जनताको आकांक्षा, वस्तुगत आवश्यकताका आधारमा विकसित गर्ने एउटा नयाँ चुनौतीलाई हामीले स्वीकार गरेका छौँ र अगाडि बढ्दैछौँ। नेपाली जनताको आकांक्षा, समृद्धिको जो सपना, जो आज यहाँ भएका विभेदहरूको अन्त्य र हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा उल्लेख भएका जनताका अधिकारहरू, चाहे ती मौलिक अधिकारहरू हुन्, ती चाहे समावेशी समानुपातिक अधिकारहरू हुन्, ती सबै अधिकारहरूलाई कार्यान्वयन गर्ने एउटा नयाँ जिम्मेवारी आज नेपाल कम्युनिस्ट पार्टीले लिएर नयाँ ढङ्गले अगाडि बढाउँदैछ। यो नेपाली जनताको लागि खुसी र गर्वको कुरा हो। त्यसै गरी हामी हिजो विभिन्न धारामा सङ्गठित भएर विभिन्न फरक फरक बाटोबाट अगाडि बढेका थियौँ। त नयाँ संविधान निर्माणको सन्दर्भमा शान्ति सम्झौता हुँदै नयाँ संविधानको निर्माणसम्म आइपुग्दा जुन एकताको आधार तयार भयो र त्यसलाई आज हामी साकार रूप दिएका छौँ। र अब नेपाल कम्युनिस्ट पार्टीले देशव्यापी रूपमा अहिले भएको जनताको बहुमत जो समर्थन छ त्यो समर्थनलाई अत्यधिक बहुमतमा अगाडि बढाउनको लागि 2/3 बहुमतभन्दा बढी भएको प्रगतिशील वामपन्थी जनबललाई एकताबद्ध गर्नका लागि सङ्गठनका हिसाबले व्यवस्थित, सुदृढ, जनतामा आधारित, जनताद्वारा निर्देशित, जनआधारमा बलियो एउटा पार्टी निर्माण गर्ने अर्को कार्यभारको थालनी हामीले गरेका छौँ। र यी महत्त्वपूर्ण कार्यभारहरूलाई हामीले पुरा गर्नका लागि अबको आन्दोलन समृद्धि र विकासको आन्दोलन हुनेछ। र हाम्रा नेताहरूले भन्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभएको छ, अध्यक्ष कमरेड प्रचण्डले भन्नुभएको छ, अब हामी भ्रष्टाचारका विरुद्ध सुशासनलाई स्थापित गर्दै राष्ट्रको समृद्धिको बाटोमा अगाडि बढ्नेछौँ भन्ने कुराप्रति सबै हामी कार्यकर्ताहरू प्रतिबद्ध हुनेछौँ। तपाईँहरूको आह्वानलाई सफल पार्न हामी प्रतिबद्ध हुनेछौँ भन्ने कुरा पनि म यो सन्दर्भमा सङ्कल्प गर्न र राख्न चाहन्छु। 69 वर्षको यो अवधिमा थुप्रै थुप्रै खालका आन्दोलनहरूमा सहभागी भएर ठुलो त्याग र बलिदान, जनयुद्ध, जनआन्दोलन लगायतका तमाम आन्दोलनहरू, देशका विभिन्न भाषा, क्षेत्र, जातिका विभिन्न अधिकारका लागि भएका विभिन्न आन्दोलनहरू र त्यो आन्दोलनलाई पुरा गर्न, नेपाली जनताको सपना साकार पार्न शहादत प्राप्त गराउने महान शहीदहरूप्रति एउटा हामी सम्मान व्यक्त गर्न चाहन्छु। र त्यो क्रममा आफ्नो आंशिक अङ्गभङ्गको बलिदानी गरेर अहिले जिउँदा शहीदको रूपमा रहनुभएका तमाम हजारौँ घाइते योद्धाहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यो नयाँ अभियानमा, नयाँ यात्रामा हामी जुटिरहँदा यो नयाँ यात्राले हामीलाई नेपाली कम्युनिस्ट आन्दोलनलाई र यसलाई समाजवाद एउटा उन्मुख अहिलेको अर्थव्यवस्था निर्माण गर्दै समाजवादको अगाडि बढ्नका लागि हामीले आफैलाई बदल्नुपर्ने र हामीले नयाँहरूले ज्ञानले, सिपले, क्षमताले गरेका कामहरूले नपुग्ने भएको हुनाले नयाँ ढङ्गले आफूलाई फेरि एउटा नयाँ पसीमा हाल्नुपर्ने, नयाँ भट्टीमा हाल्नुपर्ने र आफैलाई छाड्दै जनताको सेवामा समर्पित गर्नुपर्ने एउटा दायित्व बोध आज हामीलाई नयाँ ढङ्गले भइरहेको छ। यो कुरालाई हामी पुरा गर्नेछौँ र मैले धेरै लामो कुरा नगरिकन पार्टीलाई जनताको सेवामा समर्पित गर्ने नेताहरूको जो आह्वान छ त्यो आह्वानलाई पुरा गर्नका लागि नेताहरूको साथमा, तपाईँहरूको नेतृत्वमा तपाईँहरूले खेलेको अहिले ऐतिहासिक भूमिका, केपी शर्मा ओलीजीले खेलेको भूमिका, पुष्पकमल दाहाल प्रचण्डजीले खेलेको भूमिका र सबै वरिष्ठ नेताहरूले खेलेको भूमिकालाई अझ माथि उठाउनका लागि जस्तासुकै चुनौतीहरू आए पनि हामी त्यसलाई सामना गर्न हामी तयार रहनेछौँ र हामी राष्ट्रको पक्षमा उभिराख्नेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। आगामी दिनमा आइपर्ने सबै चुनौतीहरूको सामना गर्ने एउटा प्रतिबद्धता आम कार्यकर्ता र जनताको तर्फबाट यहाँसँग राख्दै भविष्यमा अबको कम्युनिस्ट पार्टीले आफूले निर्धारण गरेका लक्ष्यहरूमा अगाडि बढ्नका लागि हामीले आफैलाई फेरि रूपान्तरण गरेर बदलेर अगाडि बढ्ने एउटा ऐतिहासिक कार्यभार हामी पुरा गर्ने यही सङ्कल्प, यही प्रतिबद्धता साथ उपस्थित सबै महानुभावहरूलाई म हार्दिक स्वागत अभिवादन गर्दै बिदा हुन्छु।